बेलबारी नगरपालिका वार्ड नम्बर 1 मा एकै पटक 3वटा पोल ढलेको छ। बेलबारी वार्ड नम्बर 1 स्थित पूर्व पश्चिम हाइवेको उत्तरतर्फ नगरपालिका जाने बाटोको 3वटा पोल ढलेको हो। उक्त क्षेत्रको दक्षिणतर्फ मालपत्र नापी कार्यालय भएकोले कार्यालयको खुल्ला समयमा मानिसको आवतजावत बाक्लो हुने गर्छ। कार्यालयको समयमा उक्त घटना घटेको भए मानवीय तथा भौतिक क्षति ठूलो हुन सक्थ्यो। पोल र तारमा भएको क्षति बाहेक मानवीय तथा अन्य भौतिक क्षति भने केही भएन। बेलबारी 1 स्थित मेची बहुउद्देश्य सहकारी संस्थाको कार्यालय रहेको घरतर्फ गाडी प्रवेश गराउने क्रममा लत्रिएको तार अल्झिँदा तानिएर तिनैवटा पोल ढलेको स्थानीय बताउँछन्। विद्युत प्राधिकरण बेलबारीका प्रमुख राजेश कुमार पाण्डेले पनि गाडीको कारण पोल ढलेको बताएका छन्। तर उक्त गाडीका चालक गुलाब सुतियार भने अस्वीकार गर्छन्। तारमा तानिएको होइन, आफै ढलेको चालकको दाबी रहेको छ। गाडी चालक भन्छन्, धन्न बाँचियो, कुनै दुर्घटना निम्तिएन। गाडी प्रवेश गराउँदा गराउँदै पोल ढल्नु संजोग हो, गाडीले तार तानेको होइन। तार तान्ने गरी गाडीको उचाइ नभएको चालकको दाबी रहेको छ। निकै समयदेखि नै पोलहरू तारको भारसहित ढल्ने अवस्थामा भएकोले ढलेको घरबेटी यज्ञ बहादुर महतरा बताउँछन्। बेलबारीको विद्युत प्राधिकरण कार्यालयमा धेरै पटक पोलबारे जानकारी गराउँदा पनि चासो नदिएको कारण पोल ढलेको महतराको आरोप रहेको छ।
मेरो गुलाब सुतियार।
ए ठक्क के भयो भनिदिनु त यहाँ अहिले?
हाम्रो गाडी अगाडि बढिसकेपछि नि यो तार झराममै आएको। तार त यो तारहरू पनि होइन, फेरि सिङ्गल एक पिस तार हो बस।
कुन उयो त तल झरेको तार?
यो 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 हजुर,
ए
गाडी त अगाडि बढिसकेको थियो। हामी त यता राख्छौँ सधैँ गाडी होइन। उहाँले के भन्नुभयो, यो गाडी हाम्रो अटो छेक्छ कि आउँदाखेरि, अनि हामी यतापट्टि साइड राखेको, अनि यो तारले गाडी तार पोल झर्छ त
ए यो गाडीले तार तानेकै होइन?
होइन। जम्मा 6 फिट 6.5 फिट अगाडि
त्यही त,
यो त निकै माथि अल्गो थियो नि होइन र?
थियो, 8 फिट हाइट। हजुर,
यो त धेरै माथि जान्छ अनि
यो निकै अल्गो थियो नि।
यो त धेरै माथि थियो नि।
यहाँ त ट्रक छिर्छ, अनि
सबैले भन्छ यतातिर हाइसले
तपाईँ त यहाँ घरबेटी नै झन्।
मेरो घर हो यो, यहाँ ट्रक छिर्ने बाटो बनाइदियो, अनि ट्र्याक्टर छिर्छ, ट्रक छिर्छ।
हामी त महिनौ दिनदेखि गाडी राखिरहेको छौँ त, आज मात्रै हो र।
त्यो मकिएको थियो कि क्या?
तार सबै म यो मकैको 10 वर्ष भइसक्यो लड्न
खै पोलहरू यो धराप थियो पोलहरू
यो मकिएको
आँटेको यो पोल।
धन्न मानवीय क्षति चाहिँ केही भएन है।
यो आजभन्दा 8-9 वर्ष अगाडि पोल यस्तो ढल्केर।
केही भएन धन्य होइन सर। यो तार पऱ्यो भए त हामी सफा हुन्थ्यो यहाँ दुईजना जलेर। 11,000 यो तार होइन सर, यो तार पऱ्यो भए हामी त जलेर खराब हुन्थ्यो।
त्यही त,
खरानी सिङ्गल तारले गाडी झर्छ चाहिँ।
तर त्यता हुँदा चाहिँ हाइसले भन्दो रहेछ।
त्यही त।
यो त खास
अगाडिदेखि मकिएको थियो भन्नु।
ए यो
यो बिजुली अफिसको जुन छ नि यो नेटवर्क हो, यिनीहरूको क्षतिपूर्ति हो क्या,
अति लापरवाही बिजुली।
अगाडि तपाईँहरूले यो सूचना दिनुभएको थिएन यिनीहरू के अरे बिजुली अफिसमा निवेदनहरू के अरे?
लापरवाही। यो त अचानक झरेको सर, यो अचानक अचानक झरेको यो।
बिजुली आज होइन, आज 1 वर्ष 2 वर्षदेखि होइन, यो 5औँ वर्ष 10औँ वर्षदेखि पोल ढल्केर लड्न आँटेको अवस्थामा थियो। बिजुली अफिसलाई कतिपल्ट भनेको यो पोल फेर्नु फेर्नु सिधा बनाउनु भनेर भनेको, ए भन्छ वास्तै गर्दैन, के गर्ने त्यो? हामीले भनेको टेर्छ बिजुली अफिसले।
यो हाइसले चाहिँ होइन, यो चाहिँ डढिहाल्थ्यो नि।
हाइटले त के झर्ने, हाइटले झर्ने भनेपछि हाइटको लगभग 10 फिट हाइट भइजाए पनि भन्न सकिन्थ्यो। त्यो हाइवेको तार त तपाईँको 5 फिट 6 फिट झुन्डे त हुँदैन नि, त्यो पनि घरको अगाडि। हामी एक महिनादेखि यहाँ गाडी राखिरहेको छ।
यो त्यहाँ मान्छे कुनै मान्छे भएको भए त नि यो कत्रो डेन्जर हुन्थ्यो यो त।
है कत्रो डेन्जर हुन्छ यो त बिजुली अफिसको लापरवाही र यो के भन्छ नेट तारको लापरवाही हो क्या।
त्यो ढल्दै गएको बेला कोही मान्छे भइदिएको भए।
यो तार
यो अरू तारहरू पनि छ नि त यहाँ त।
यो धान नै नहुन्छ नै, यो धान नै नहुन्छ।
यिनीहरूको यो बिजुलीकै हो त, यो
नेट हो,
होइन बिजुलीको मात्रै होइन,
वाइफाईहरूको।
यत्रो तारले धान्छ।
नेटहरू होला, केबलहरू
होइन,
पोल हेर्नु त, पोल
होला।
यस्तो छ नि त, यो तार पनि सबै बिजुली अफिसको त्यो पोलमा लगाएको छ नि त।
हेर्नु त, यो जिआई पाइपले यो धान धान्छ।
यो तार पनि यहाँ त त्यो बिजुली अफिसको पोलमा छ नि त, त्यो भएर त एउटैमा लोड परेको हो क्या।
अब यो त सरकारले नै बेहोर्नु पर्छ, के गरेको छ यो? यो हाइसले त खै मलाई नि पत्तै हौ। उतातिर त हाइएस्टले हाइसले भनेको।
पत्याउने त कुरै होइन नि, कसरी पत्याउनु, पत्याउने कुरा हो नि।
कहाँ आइसक्यो कसरी दिन्छ हौ।
तर विद्युत प्राधिकरण बेलबारीका प्रमुख पाण्डेले पोलको अवस्था राम्रै थियो भन्ने दाबी रहेको छ। पाण्डेका अनुसार उक्त पोल ढलेको कारण वरिपरि रहेको 5 घरमा विद्युत आज नआउने जनाएका छन्। भोलिसम्म बनाइसक्ने पाण्डेले बताए।
अलि यता सर्छ होला नि।